पूर्व अध्ययन बिनाको काम हो। त्यस पछाडि विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले पनि काम गरेको हुनसक्छ। अब यो चाहिँ जनताप्रति चाहिँ त्यति संवेदनशील भएन क्या। त्यो हिसाबले हचुवाको भरमा योजनाहरू गर्ने, निर्माण गर्ने, कार्यान्वयन गर्ने, त्यही त हो सबैले बुझेको कुराहरू। त्यो लापरवाही अब भने त मैले चाहिँ राष्ट्रप्रति जनताप्रति अब त्यो चाहिँ लापरवाही हो, असंवेदनशील कुरा भयो, जिम्मेवारविहीन कुरा भयो।
यो लापरवाही त तपाईँको अब यो के भन्नु, यो सरकारको चाहिँ यो जति पनि पैसाहरू छ यो चाहिँ तपाईँहरूको यो ठेकदारहरूले एकदम दुरुपयोग गरेका छन्, सही ठाउँमा लगानी भएको छैन। यो बिल्कुल गलतै भन्छु म चाहिँ, यसलाई गलत नै भन्छु। किनभने अब बजेटको नाममा पुरा पैसाहरू उठाएका छन्, तर पनि यो भने जस्तो मजबुत बनाउन सकेका छैनन्। यसरी नै हाम्रो सरकारी पैसाहरू चाहिँ गलत ठाउँमा दुरुपयोग भइरहेछ म भन्न चाहन्छु।
आफ्नो आफ्नो मान्छेलाई ठेका दिने, चलाउने। यो पुल यस्तो बनाउने, अहिले नयाँ नयाँ पुल कति राम्रो बनिएको छ हेर्नु न। बबर मलेरिया हेर्नु, यही बालेन पछिको जति उद्घाटन भएको, यो त खालि भ्रष्टाचारी हो के। यो पुल बनाइरहेको बेला नि यसमा आरोप लागेको थियो। हामी नि त्यहाँ आएर पाइप जोडानको लागि यिनीहरू तोडफोड गरेको थियो। यो टोलवासी हामी आएर यहाँ अलि हानाहानी भएको थियो। यो बिहान बेलुका जहिले पनि जाम लाग्छ।
पुल पहिला बनाउने बेलैमा अब गुणस्तर कस्तो छ के छ भनेर पहिला त्यो मेन्टेनेन्स गर्नुपर्ने, अब त्यो नगरिकन अब अहिले आएर पुल ल यसमा पुगेन, यसमा के त्यो पुलको जुन बनाउने के हुन्छ नि त्यसमा के अरे नाउँ पनि आयो, गुणस्तर जाँच गर्ने। अब पछि आएर बनिसकेपछि अनि गुणस्तर जाँच गरेर ल यो ठिक छैन भनेर अब गर्नु नहुने हो। अब तर यदि ठिक नभए भत्काउनु पर्यो, होइन ठिक छ भने चलाउनु पर्यो, त्यत्तिकै राखिरहनु हुँदैन। यो धेरै वर्ष 4-5 वर्ष पनि बढी भइसक्यो होला यो पुल यत्तिकै राखी छोडेको छ। अब यसमा त सरकारले अब यसमा ध्यान दिनु पर्यो।